र हामी आज भिडआइक्यू र ट्युबबडीलाई कसरी इन्स्टल गर्ने त्यो हेर्छौँ। त्यसको लागि यो युट्युबलाई हजुरहरूलाई आवश्यक पर्ने टुल हो र यसले धेरै नै हेल्प गर्नेवाला छ। हाम्रो युट्युब कोर्समा अझै पनि इनरोल हुनु भएको छैन भने आज नै हामीलाई वाट्सएप गर्नुहोला या कमेन्टमा लेख्न सक्नुहुन्छ, म रिप्लाई गर्छु। सबैभन्दा पहिला क्रोममा गएर हजुरले ट्युबबडी एक्सटेन्सन भनेर सर्च गर्नुहोला। यसरी पहिलो लिङ्कमा क्लिक गर्नुहोला र यसमा साइन इन विथ गुगल गर्नुहोला। एग्रिमेन्टलाई चाहिँ एक्सेप्ट गरेर कन्टिन्यू विथ गुगल गर्नुहोला र कन्टिन्यू गरौँ। त्यसपछि हामी यहाँनिर हाम्रो ट्युबबडीमा अकाउन्ट खुलेको छ, यसलाई मेबी ल्याटर गरेँ र यसमा इन्स्टल एक्सटेन्सनमा गए पनि भयो, नत्र सिम्पल क्रोममा क्रोम वेब स्टोर भनेर सर्च गर्नुहोला। पहिलो लिङ्कमा गएर हजुरहरूले यहाँनिर गट इटमा क्लिक गर्नुहोला र ट्युबबडी भनेर सर्च गरेपछि ट्युबबडी फर युट्युब आउँछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि दाहिने साइडमा माथिपट्टि एड टु क्रोम भन्ने छ, यसमा क्लिक गर्नुहोला। सिम्पल एड एक्सटेन्सन गरिसके पश्चात केही सेकेन्डमा हजुरको एक्सटेन्सन यहाँनिर एड हुन लागेको छ र हाम्रो अकाउन्ट पनि लगइन भएको छ। यदि हजुरको अकाउन्ट लगइन छैन भने लगइन गर्नुहोला। यति गरिसकेपछि हजुरले केही पनि सर्च गर्नुभयो युट्युबमा भने कुनै प्रोफाइलभित्र जानुभयो भने के देखिन्छ त भन्दा एक्सटेन्सनमा गएर ट्युबबडीलाई अन गर्नुहोला। यहाँ साइन इन टु ट्युबबडी लेखेको छ, हाम्रो साइन इन भएको छैन अझै एक्सटेन्सन लेभलमा, वेबसाइटमा चाहिँ भएको थियो। यसमा साइन इन टु ट्युबबडी गरौँ, एग्रिमेन्टलाई एक्सेप्ट गरेर साइन इन विथ युट्युब गर्छु। सिम्पल हजुरले आफ्नो जुन अकाउन्ट छ त्यसलाई युज गर्न सक्नुहुन्छ र कन्टिन्यू गरौँ। हजुरले आफ्नै अकाउन्टबाट लगइन, त्यो युट्युब च्यानलवालाबाटै लगइन गर्दा नि भयो, नत्र अरूबाट गरे नि भयो। तर हजुरले रिसर्च गर्नलाई बनाएको अकाउन्ट छुट्टै छ भने त्यसमा लगइन गर्दै गर्दा त्यसको अल्गोरिदमलाई हजुरले मेन्टेन गरेर राख्नुहोला, ताकि हजुरले सर्च गर्दा हजुरको अडियन्सले जस्तो भिडियो देख्छ त्यस्तै खाले देखियोस् भनेर। यहाँ सिलेक्ट अल गर्छु, त्यसपछि तल स्क्रोल गरेर कन्टिन्यूमा क्लिक गर्छु। ओके, I will explore ल्याटरमा click गरौँ अथवा यहाँनिर इन्टुमा क्लिक गर्दा नि भयो। हजुरले किवर्ड्सलाई हेर्न नि मिल्छ। अहिलेलाई चाहिँ म क्लोज गरेँ। च्यानलाइटिक्स भनेर देखाएको छ ट्युबबडीको लोगोसँग। यो च्यानलले अहिलेसम्म कति भ्युज ल्यायो, टोटल कति भिडियो अपलोड गरेको छ, यो महिनामा कति भ्युज आयो, यो महिनाको अपलोडेड भिडियो र डेली कति भ्युज आइरहेछ, यसको ग्राफ पनि आउँछ। र सँगसँगै तल च्यानल किवर्ड जुन हुन्छ, किवर्डहरू भनेको हजुरहरूलाई हाम्रो कोर्समा हुनुहुन्छ भने अलरेडी थाहा छ। च्यानल किवर्डमा रिलेटेड किवर्डहरू हजुरले राख्दा अरू च्यानलले के के किवर्ड राखेको रहेछ त्यो डिटेल पनि हजुरले ट्युबबडीबाट पाउन सक्नुहुन्छ। दाहिने साइडमा कपी किवर्ड्सबाट कपी पनि गर्न मिल्यो यसलाई। र back to extension, Chrome web स्टोरमा हामी सर्चमा गएर यसपटक भने म के गर्छु भने भिडआइक्यू भनेर सर्च गर्छु। भिडआइक्यू भिजन फर युट्युब भन्ने एक्सटेन्सनलाई एड टु क्रोममा क्लिक गर्छु, त्यसपछि एड एक्सटेन्सन गर्छु र यसमा पनि हामीले साइन इन गर्नुपर्छ। भिडआइक्यूमा सिम्पल कन्टिन्यू विथ गुगल गरेँ, त्यसपछि हाम्रो अकाउन्टलाई रोजौँ, सिम्पल कन्टिन्यू गर्छु र यसमा हजुरलाई पेमेन्टको लागि भनेको हुन्छ, तर हजुरले यसलाई चाहिँ स्किप गर्न मिल्छ। कन्टिन्यू टु भिडआइक्यू भन्ने अप्सनमा क्लिक गर्दा नि भयो, नत्र कन्टिन्यू टु युट्युब गर्दा नि भयो। तलबाट कन्टिन्यू टु युट्युबमा र यो आयो। यसपछि म कुनै पनि यो होम पेजमा जाउँ अथवा कतै जाउँ, यहाँ कति सब्सक्राइबर छ यो सबै देखाउँछ। भिडआइक्यूले यहाँ हजुरको च्यानलको स्ट्याटिस्टिक्स पनि देखाउँछ। हजुरले यसलाई जुन च्यानल हजुरले चलाउँदै हुनुहुन्छ त्यहीबाट चलाउँदा अझ बेटर पर्फर्मेन्स आउने चान्स हुन्छ। तर हजुरले एउटा रिसर्चको लागि मात्र बनाएको अकाउन्टबाट युज गर्दा पनि भयो, यदि हजुरले डेटाहरू सेयर गर्न चाहनुहुन्न भने। र यहाँनिर अब मैले यहाँ केही सर्च गरेँ भने यहाँनिर मैले बाहिरबाटै हेर्न मिल्छ कि कति सब्सक्राइबर्सहरू छ कुन च्यानलमा भनेर। जस्तो कि यो सानो च्यानल भेटियो। अब फिल्टरमा गएर हामीले दिस विकमा जान्छु म र यसमा एउटा सानो च्यानल हामी फाइन्ड गरौँ। यहाँनिर 5000 सब्सक्राइबर्सको च्यानल छ जसले 75,000 भ्युज ल्याएको छ। यसमा जान्छु। यसमा गइसकेपछि तल भिडआइक्यू र ट्युबबडीको डेटाहरू छ। ट्युबबडीले यहाँ सो गरेको छ। भिडआइक्यूले यहाँ यो हप्ता कति भ्युज आयो, सब्सक्राइबर्स कति छ, मन्थली इस्टिमेटेड अर्निङ कति छ, कति मिनटको एभरेज भिडियो लेन्थ छ, विकमा कति अपलोड गरेको छ र सिमिलर च्यानलहरू के के छन्, यो सबै देखाउँछ। भ्यू च्यानल स्ट्याट्समा एड कम्पिटिटरबाट कम्पिटिटर एड गरेर यसलाई रिसर्चलाई अझ राम्रो नि बनाउन मिल्छ। र हजुरहरूलाई फुल डिटेल यदि चाहिन्छ भने हाम्रो युट्युबको कोर्सलाई हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई वाट्सएप गर्नुहोला र यो नम्बरमा वाट्सएप गरिसकेपछि हामी हजुरहरूलाई इनरोल गराउनेछौँ। यस्तै नयाँ अपडेट्सहरूको लागि प्रोमाधवम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला।